पुनः प्रयास भन्ने चिज चाहिँ के हुन्छ, कहिलेकाहीँ हामी लडेर उठ्न पनि सिक्नुपर्छ भन्ने एउटा सन्देश पनि हो। पहिलोचोटिमै हामी सफल हुन्छौँ भन्ने पनि हुँदैन, कहिलेकाहीँ यस्तो अवस्था पनि आउँछ र त्यसलाई सहर्ष स्वीकार गरेर अगाडि चाहिँ बढ्नुपर्छ भन्ने एउटा सन्देश पनि हो। समृद्ध ठाउँ हो कर्णाली चाहिँ, चाहे त्यो प्राकृतिक हिसाबले कुरा गर्नुहुन्छ अथवा धर्म संस्कृतिदेखि लिएर उहाँहरूको जीवनशैली, सोच्ने तरिका, जीवन जिउने तरिका सबै हिसाबले चाहिँ एकदमै समृद्ध छ र विद्यमान जारी प्रथामा चाहिँ हामीले कथा भन्ने प्रयास गरेका छौँ, जुन अहिले पनि यदाकदा छ त्यहाँ।
लडेपछि लडियो ल सिद्धियो भनेर त्यही नै जिन्दगीलाई बिसाइदिने होइन, उठेर यात्राको दोस्रो चरण हामीले अगाडि बढायौँ भने हामी अझ जोसका साथ अगाडि बढेर त्यसलाई सफल बनाउन सक्छौँ भन्ने।
पूर्ण साथीभाइहरू सबैलाई स्वागत तथा धन्यवाद पनि भन्न चाहन्छु। यो समय मिलाएर आइदिनु भएको छ। एउटा व्यस्त स्केड्युल पनि थियो होला पक्कै पनि। मैले त्यति धेरै बोल्न पक्कै पनि किन चाहन्न भने अहिले यो बोल्ने बेला पनि हो जस्तो लाग्दैन। हामीले त्यो समय पनि धेरै कुराहरू गरिसकेका छौँ, तर एउटा आँट चाहिँ पक्कै पनि गर्न खोजिरहेका छौँ कि पुनः प्रयास भन्ने चिज चाहिँ के हुन्छ, कहिलेकाहीँ हामी लडेर उठ्न पनि सिक्नुपर्छ भन्ने एउटा सन्देश पनि हो। पहिलोचोटिमै हामी सफल हुन्छौँ भन्ने पनि हुँदैन, कहिलेकाहीँ यस्तो अवस्था पनि आउँछ र त्यसलाई सहर्ष स्वीकार गरेर अगाडि चाहिँ बढ्नुपर्छ भन्ने एउटा सन्देश पनि हो हामी चलचित्रकर्मीहरूको लागि। कर्णालीमा यो सिनेमा छायाङ्कन गर्दै गर्दाखेरि मैले कर्णालीलाई अथवा भनौँ समग्रमा हामी सबैले यतापट्टि काठमाडौँमा अन्य क्षेत्रमा बसेर चाहिँ जसरी बुझिरहेका छौँ, एउटा पूर्वाग्रही सोच राखेर चाहिँ बसिरहेका छौँ, त्यो चाहिँ मैले पक्कै पनि पाइनँ। समृद्ध ठाउँ हो कर्णाली चाहिँ, चाहे त्यो प्राकृतिक हिसाबले कुरा गर्नुहुन्छ अथवा धर्म संस्कृतिदेखि लिएर उहाँहरूको जीवनशैली, सोच्ने तरिका, जीवन जिउने तरिका सबै हिसाबले चाहिँ एकदमै समृद्ध छ। र मेरो पर्सपेक्टिभबाट, एउटा अभिनेत्री एउटा नायिकाको पर्सपेक्टिभबाट चाहिँ कर्णाली चाहिँ अथाह सम्भावना बोकेको क्षेत्र हुनसक्छ सिनेमाको लागि। हामीले त्यहाँ केही कुरा छोएकै छैनौँ अझ। यो त निकै पुरानो कथा हो, पहिलाको एउटा विद्यमान जारी प्रथामा चाहिँ हामीले कथा भन्ने प्रयास गरेका छौँ, जुन अहिले पनि यदाकदा छ त्यहाँ। हामीले सुटिङ गर्दै गर्दाखेरि पनि हामीले स्थानीयहरूसँग कुरा गर्दाखेरि अहिले पनि यो प्रथा चाहिँ छ, न्यूनीकरण भएको हो तर it's still there भनेर चाहिँ भन्नुभएको थियो। जुन मेरो विचारमा कम्प्लिटली जिरो नै लेभलमा पुगेको राम्रो। हामीले यसरी चाहिँ एउटा स्त्री मान्छेलाई वस्तु भावको रूपमा हेर्नु हुँदैन भन्ने मान्यता पक्कै पनि राख्छु। त्यो स्टोरी हो जुन अलिकति पुरानो होला, तर कतिजना दर्शकहरूले अझै पनि त्यो स्टोरी हेर्न खोजिरहनु भएको छ। हामीले त्यस्तो स्टोरिजहरू भन्नलाई कहिले पनि ढिलो हुन्छ जस्तो लाग्दैन मलाई। यो पनि राइट टाइम हो, हामीले यो खालको स्टोरी भनिराख्नुपर्छ, किनभने नयाँ पुस्ताहरू, आउने पुस्ताहरूले यो बारेमा केही चेतना नै राख्नु भएको छैन, थाहै छैन। उहाँहरूको लागि पनि एउटा माध्यम हो बुझ्नको लागि। त्यसैले पनि यो बुलाकी सिनेमा मेरो लागि विशेष छ। र सँगसँगै कर्णाली जस्तो ठाउँमा पुगेर सिनेमा खिच्नु त्यो एउटा आँट पनि हो। यति गाह्रो छ माननीयज्यू, अब हजुर त त्यहीँ जन्मिनु भएको व्यक्ति, हामीले यात्रा गर्ने बेलामा नै हामीले धेरै शास्ति भोगेका छौँ, तर हामी सिनेमाकर्मी, सिनेमामा काम गर्ने मान्छेहरू चाहिँ फेरि दुःखको रूपमा लिँदैनौँ, एकदम रमाइलो गरेर जान्छौँ, सिनेमा बनाउनु पर्नेछ भनेर हामी हाँसखेल गर्दै जान्छौँ। तर एक हिसाबले त्यो शास्ति चाहिँ शास्ति नै हो। बढी खर्च लाग्ने कुराहरू छ, यसमा सहजीकरण गरिदिने कुराहरू पनि सायद यस्तो फिल्महरूबाट आउन सक्छ, उठान हुन सक्छ। त्यही भएर यो सिनेमा त्यो हिसाबले पनि महत्त्वपूर्ण छ। र सँगसँगै एउटा अर्कै किसिमको दर्शकहरूको लागि पनि त हो यो सिनेमा। हामीले दर्शकहरूलाई हेर्नु पनि त भएन, एउटै सिनेमा हेर्ने दर्शकहरू मात्रै हुनुहुन्छ भनेर एउटै जमातलाई मात्रै हामीले प्रायोरिटी दिन चाहिँ हुँदैन जस्तो लाग्छ। कति धेरै दर्शकहरू हुनुहुन्छ जसले यो सिनेमाको भाषा पनि खोजिरहनु भएको छ, यो कथा पनि हेर्न खोजिरहनु भएको छ, उहाँहरूको लागि पनि एउटा सम्मान हो। र यो सबै कुराहरू समेटेर हामी सबैलाई हुन्छ नि एउटा जोस, हौसला प्रदान गरिदिनु हुने सिनेमाकर्मी, सिनेमामै काम गर्ने व्यक्तिहरूलाई चाहिँ म यहीँबाट नमन भन्न चाहन्छु, किनभने उहाँहरूले पुनः एकपटक प्रयास गर्नुहोला, प्रयास गर्दाखेरि राम्रो हुनसक्छ भन्ने सरसल्लाहसहित हामीले आँटेका छौँ। आदरणीय साथीहरू, मिडियाकर्मी साथीहरू, तपाईँहरूलाई चाहिँ मनैदेखि आग्रह, यसलाई चाहिँ एउटा राम्रो ल्याम्पलाइट प्लेटफर्म प्लिज दिइदिनु होला। त्यसपछि अब रिलिज भइसकेपछि दर्शकहरूले त हामीलाई भनि नै हाल्नुहुनेछ। हामी आशावादी छौँ। यति भन्दै म आफ्नो दुई चार शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
बाँकी कुरा अब खासै छैन जस्तो लाग्यो। हाम्रो निम्तोलाई स्वीकारेर हामीलाई प्रोत्साहन दिने एउटा हौसला दिन आइपुग्नु भयो माननीयजीलाई, माननीयजीप्रति आभारी छु र सम्पूर्ण पत्रकार र मिडियाकर्मी जति पनि हुनुहुन्छ यहाँ उपस्थित सबैप्रति आभारी छौँ। किनभने दोस्रो पटक आउन, दोस्रो पटक कुनै काम गर्नको लागि अलिक हिम्मत नै चाहिन्छ र धेरै तयारी पनि चाहिन्छ। त्यो तयारी हामीले गरिरहेका छौँ र गरेका पनि छौँ। बुलाकी केही परिमार्जित छ सिनेमा पहिलाभन्दा, कतिपयले पहिला हेरिसक्नु भएको होला। र बुलाकी कर्णालीको बारेमा म धेरै बोलिनँ किनभने कर्णाली सुन्दर छ। सुन्दर ठाउँ एउटा तितो पक्ष के हो भने त्यो कर्णाली सुन्दर हुँदा घुम्न जाँदा त त्यति शास्ति बेहोर्नुपर्छ। हामी त काम गर्न गएका हौँ, कति शास्ति बेहोर्नु पर्यो होला त्यो सबैलाई थाहै छ होइन। पुरा टिम लिएर गएका हौँ। कर्णालीको बारेमा म धेरै बोलिनँ किनभने सबै हामी बोलिसकेका छौँ र बोल्दै पनि आइरहेका छौँ। र सिनेमा 32 गते हामी फेरि एकपटक रिलिज गर्दैछौँ र कतिपयले अझ फेरि चलाउनु पर्ने, अलिक टाइम दिनुपर्ने त्यस बेला। अब चाहिँ अफिसियली सिनेमा रिलिज हो र एकपटक आइदिनु होला। सम्पूर्ण जति पनि हुनुहुन्छ पत्रकार, अडियन्स एकचोटि सिनेमा हेरिदिनु होला। योभन्दा पहिला चाहिँ अडियन्स प्रिभ्यू थियो, एउटा अडियन्स प्रिमियर जस्तो भएको थियो र त्यो अप्रुभ भइसकेको छ। त्योभन्दा धेरै हिम्मत आएको छ हामीलाई। विभिन्न अवार्ड फेस्टिभलहरूमा हामीले एक किसिमको प्रशंसा बटुलिसकेका छौँ र अब सिनेमा 32 गते रिलिज हुँदैछ, सबैले सहयोग गरिदिनु होला। धन्यवाद।
यो बिचमा हामीसँग आदरणीय कलाकार सुशील पोखरेल दाई हुनुहुन्छ। म दाईलाई पनि अगाडि आमन्त्रण गर्न चाहन्छु र अलिकति अब दाईको पनि केही कुराहरू चलचित्रसँग।
हो, दोस्रो प्रयास हो। लडेपछि लडियो ल सिद्धियो भनेर त्यही नै जिन्दगीलाई बिसाइदिने होइन, उठेर यात्राको दोस्रो चरण हामीले अगाडि बढायौँ भने हामी अझ जोसका साथ अगाडि बढेर त्यसलाई सफल बनाउन सक्छौँ भन्ने उदाहरण सायद यो बुलाकी बन्न सक्छ भन्ने मलाई लागिरहेछ। अरू त अब कर्णालीको बारेमा सबैलाई थाहा छ, आफ्नो एउटा उदाहरण सबैले बनाउनु भएको छ। कर्णाली स्वयंमा जे छ आफ्नो ठाउँमा छ, हामीले आफ्नो दिमागले बनाउने एउटा छ, सबैको आफ्ना धारणाहरू फरक हुन सक्छन्, तर कर्णालीलाई कस्तो बनाएर देखाइएको छ, कर्णालीलाई कसरी प्रस्तुत गरिएको छ भन्ने एउटा अनुसन्धान पनि हुनसक्छ चलचित्र मार्फत दर्शकहरूमा, पत्रकार साथीहरूमा, विशेष गरी अनुसन्धानमूलक लेख लेख्ने साथीहरूमा। र कर्णालीलाई नै देखाएको हो, तर यसले चाहिँ यस्तो देखाएको रहेछ, यसले चाहिँ यस्तो देखाएको रहेछ भन्ने प्रकारको त्यो एउटा खोजको विषय पनि बन्न सक्छ। त्यसकारण यस्ता अब यो चलचित्र मार्फत धेरै कुराहरू खोज्न सकिन्छ, धेरै कुराहरू पाउन सकिन्छ जब हामी चलचित्र हेर्छौँ। त्यसकारण हामी सबैले यो चलचित्रलाई अब दोस्रो पटक दोस्रो प्रयासमा भए पनि हेर्ने एउटा माहौल बनाउने प्रयास गरिएको छ र यो प्रयास निश्चय पनि सुखद हुनेछ, सफल हुनेछ भन्ने कुरामा म चाहिँ विश्वस्त छु। र यसलाई हामी सबैजनाले आज जति पनि यहाँ उपस्थित भएका चलचित्रलाई एक प्रकारको एउटा राम्रो स्वरूपमा टुङ्ग्याउनुको लागि नै हामी सबैजनाको यो उपस्थिति हो, हामी सबैजनाको योगदान त्यसमै हुनुपर्नेछ भन्ने म सोच्दछु। र एउटा कलाकार हुनुको नाताले, यो टिमको एउटा मेम्बर हुनुको नाताले यो चलचित्रको सफलतामा मैले मेरो पनि सफलता देखेको छु। धन्यवाद।